प्रभुमा अतिनै प्रीयजनहरुमा ख्रीस्टिय अभिवादन, जयमसिह। आज 29 अप्रील 2019, तदनुसार 2076 साल बैशाख 16 गते सोमबार। आजको उत्साहको वचन हामीले याकूबको पुस्तक 3 अध्यायको 18 पदबाट लिएर आएका छौँ। अनि याकूबको पुस्तक 3 अध्यायको 18 पदमा यसरी लेखेको छ, शान्ती कायम राख्नेहरूले शान्ति छर्दछन् र तिनीहरूले धार्मिकताको फसल बटुल्दछन्। आजको समाजमा हामी मानिसहरूलाई हेर्दा अहिले मानिसहरु ज्यादै नै असहनशिल भएका छन्। उनीहरूलाई रिस तुरुन्तै उठिहाल्छ अनि रिसमा उनीहरू के के गरी पठाइहाल्छन्। अहिलेको भ्रस्ट पुस्तालाई अपराध गर्न कुनै समय नै लाग्दैन। उनीहरूमा शान्तिको भावना त छदै छैन। उनीहरू सानो सानो कुरामा उत्तेजित हुन्छन् अनि मानिसहरु तोडफोड, हत्या, हिंसामा उत्रिहाल्दछन्। रिपोर्टहरुले बताउँदछ कि विगतमा भन्दा अहिले अपराध धेरै नै बढिरहेको छ। मानिसहरुमा अपराधको भावना एकदमै उच्च छ। मानिसहरुले परमेश्वरलाई बिर्सिसकेका छन्। उनीहरुमा परमेश्वरको डर र भय भन्ने कुरा त छदै छैन। जब मानिसहरुमा सहनशीलता अनि शान्तिको भावना हुदैन भने विभिन्न नकारात्मक कुराहरू समाजमा देखा पर्छ। जब मानिसहरुमा शान्तिको भावना हुन्छ भने उसले शान्ती कायम गर्न खोज्दछ। रिस र घमण्ड भनेकै मानिसहरुमा अशान्ति ल्याउने कुरा हुन्। जब मानिसले रिस र घमण्डलाई त्याग्छ भने उसमा शान्ति ल्याउने आत्मिक स्वभाव हुन्छ। शान्तिद्वारा हरेक परिस्थिति उसले सम्हाल्छ। यसकारण प्रियहरू, जसले शान्तिको साथ काम गर्छ उसले शान्तिमै त्यसको इनाम पाउँछ। परमेश्वरले हामी मानिसहरूबाट पनि शान्ति र मेलमिलाप रहेको चाहनुहुन्छ। हिब्रूको पुस्तक 12 अध्यायको 14 पदमा यहाँ यसरी लेखेको छ, सबै मानिसहरूसँग शान्तिमा बस्ने र पवित्र हुने प्रयत्न गर। पवित्रता बिना कुनै मानिसले परमप्रभुलाई देख्न सक्दैन। आजको दिन परमेश्वरले तपाईँ र मलाई शान्तिको हृदय हालिदिनु भएको होस्। जयमसिह अनि आशिषमय दिनको कामना।